2080 मङ्सिर 15 गतेको प्रसङ्ग। ब्याङ्क अफ the year 2023 बन्न सफल भएको छ नेपालको प्रभु ब्याङ्क बनेको छ। ब्याङ्क अफ the year 2022 चाहिँ नेपाल इन्भेस्टमेन्ट ब्याङ्क बनेको थियो। त्यस्तै सन् 2021मा एनएमबी र सन् 2020मा पनि एनएमबी ब्याङ्क बनेको थियो। The banker भन्ने पत्रिकाले हरेक वर्ष ब्याङ्क अफ the year घोषणा गर्दछ। The banker बेलायतमा प्रकाशन हुने मासिक म्यागजिन हो। सन् 1926 देखि यो म्यागजिनको प्रकाशन सुरुवात भएको थियो। ब्याङ्क अफ the year अवार्डलाई ब्याङ्किङ क्षेत्रको उत्कृष्ट मानक मानिन्छ, अर्थात् ब्याङ्किङ उद्योगको अस्कार अवार्ड पनि मानिन्छ यसलाई। सन् 2023 को ग्लोबल विनर चाहिँ ब्याङ्क अफ the इयरको ग्लोबल विनर बन्न सफल भएको छ इटलीको युनिक्रेडिट ब्याङ्क। हरेक वर्ष विभिन्न क्षेत्रगत रूपमा यो अवार्ड दिइन्छ, जहाँ एसिया पेसिफिक छुट्टै हुन्छ, African bank of the year छुट्टै हुन्छ, मिडल इस्टको छुट्टै, सेन्ट्रल एन्ड इस्टर्न युरोपको छुट्टै हुन्छ, वेस्टर्न युरोपको छुट्टै हुन्छ, अनि अमेरिकन्स ब्याङ्कहरूको छुट्टै हुन्छ। अनि हरेक देशगत रूपमा पनि त्यो ब्याङ्क अफ the year घोषणा हुन्छ। त्यो देशगत रूपमा हेर्ने बेला यी चाइनाको चाहिँ सन् 2023 को लागि industrial bank of China CIB भएको छ। त्यस्तै इन्डियाको लागि फेडरल ब्याङ्क भएको छ। नेपालको लागि हामीले भर्खरै हेऱ्यौँ प्रभु ब्याङ्क भएको छ। यी नेपालको लागि सन् 2023 को ब्याङ्क अफ the year चाहिँ प्रभु ब्याङ्क। यसरी विभिन्न देशका ब्याङ्क अफ the year घोषणा हुन्छ। ओके, अब अर्को प्रसङ्ग हेरौँ 2080 मङ्सिर 16 गतेको। मङ्सिर 16 गते केपी ओली कप क्रिकेटको फाइनलमा त्रिभुवन आर्मीलाई हराउँदै मधेस प्रदेश विजेता बनेको छ। खेलको सञ्चालन मिति विक्रम सम्वत 2080 मङ्सिर 7 गतेदेखि सुरु भएर 16 गते समापन भयो। यो खेल चाहिँ पोखरामा भएको थियो। आयोजक मदन भण्डारी स्पोर्ट्स एकाडेमी रहेको थियो र सहभागी टोली 11वटा रहेका थिए। ती 11 मध्ये 7वटा प्रदेशका टिम, त्यस्तै गरी नेपाल आर्मी 8औं, 9औंमा नेपाल पुलिस, 10मा एपिएफ र 11औं आयोजक मदन भण्डारी स्पोर्ट्स एकाडेमी गरेर पुरस्कार राशि प्रथमले चाहिँ 5 लाख रुपियाँ प्राप्त गर्न सफल भएको छ, मधेस प्रदेश विजेता भएको थियो। र द्वितीय पुरस्कार चाहिँ त्रिभुवन आर्मीले प्राप्त गरेको छ 2,50,000 रुपियाँ। यसै गरी 2080 मङ्सिर 21 गतेको अर्को प्रसङ्ग हेरौँ। मङ्सिर 21 गते 8औं संस्करणको अन्तर्राष्ट्रिय पर्वतीय महोत्सव पोखरामा सुरु भएको थियो। नेपाल पर्वतारोहण सङ्घले अन्तर्राष्ट्रिय पर्वतीय दिवसको अवसरमा आयोजना गरेको महोत्सवको शुक्रबार अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले उद्घाटन गरेका थिए। पोखराको रातो पहिरा स्थित अन्तर्राष्ट्रिय पर्वतीय सङ्ग्रहालयमा सुरु भएको महोत्सव 5 दिनसम्म चलेको थियो। उद्घाटनको अवसरमा साइलेन्ट बर्ड्स नामक नाटक देखाइएको थियो। नेपाल पंक्षी संरक्षण सङ्घको सहकार्यमा देखाइएको साइलेन्स बर्डले गिद्धको महत्त्व र उपयोगिताबारे सन्देश दिएको थियो। अब अर्को प्रसङ्ग हेरौँ। विक्रम सम्वत 2080 साल मङ्सिर 22 गतेको प्रसङ्ग। नेपाल राष्ट्र ब्याङ्कद्वारा आर्थिक वर्ष 2080-81 को मौद्रिक नीतिको पहिलो त्रैमासिक समीक्षा 2080 मङ्सिर 22मा प्रस्तुत भएको छ। सो अनुसार असोज मसान्तसम्मको स्थिति हेऱ्यौँ भने मुद्रास्फीति 7.5% कायम रहेको छ र त्यसै गरी 7.5%मा रहेको ब्याङ्क दरलाई घटाई 7% कायम गरिएको छ। त्यस्तै 6.5%को नीतिगत दरलाई घटाई 5.5%मा झारिएको छ। त्यस्तै 4.5%को निक्षेप सङ्कलन बोल कबोल दरलाई 3% कायम गरिएको छ। त्यसै गरी रियल इस्टेट र 50 लाख रुपियाँभन्दा बढीको सेयर धितो कर्जाको जोखिम भार घटाई 125% कायम गरिएको छ। त्यस्तै भूकम्प प्रभावितका रूपमा सूचीकरण गरिएका परिवारलाई 25 लाख रुपियाँ प्रिमियम दर 2% नाग्न नपाउने गरी रुपियाँसम्मको सस्तो दरको आवासीय घर कर्जा प्रदान गरिने भएको छ। बक्यौता ब्याजको 10% असुल गरी चैतसम्म कर्जाको पुनर्संरचना गर्न पाइने व्यवस्था लागू भएको छ। अब 2080 मङ्सिर 27 गतेको प्रसङ्ग। काठमाडौँ महानगरपालिकाले मङ्सिर 27 गतेदेखि प्लास्टिकमा प्याक गरिएका सुर्तीजन्य पदार्थको बिक्री, भण्डारण र प्रयोगलाई पूर्ण निषेध गर्ने भएको छ। शिक्षण संस्था, सरकारी कार्यालय, पुस्तकालय, सार्वजनिक सवारी साधन, वृद्धाश्रम, विमानस्थल, होटल, रेस्टुरेन्ट, छात्रावास, सार्वजनिक प्रतीक्षालय लगायतका स्थलमा सुर्तीजन्य पदार्थ सेवन र बिक्री वितरण गर्न नपाइने व्यवस्था गरिएको छ। सार्वजनिक स्थलमा सेवन गरे 100 रुपियाँ जरिमाना गरिनेछ र अटेर गरेमा चाहिँ 5000 देखि 1 लाख रुपियाँसम्म जरिमाना गर्ने व्यवस्था रहेको छ। अब 2080 साल मङ्सिर 27 गतेकै अर्को प्रसङ्ग हेरौँ। मङ्सिर 27 गते काभ्रेमा नेपालको पहिलो महिला उद्यमी हरित उद्योग पार्कको शिलान्यास प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गर्नुभएको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय र दक्षिण एसियाली महिला विकास मञ्च बीचको सहकार्यमा नेपालमै पहिलो पटक काभ्रेको पाँचखालमा महिला उद्यम हरित औद्योगिक पार्क निर्माणका लागि शिलान्यास गरिएको हो। काभ्रेको पाँचखालमा निर्माणाधीन यस औद्योगिक पार्कलाई महिला औद्योगिक ग्रामका रूपमा स्थापना गर्न मन्त्रीपरिषदले 2080 साल जेठ 24 गतेमै निर्णय गरेको थियो। यो पार्क नेपालमै पहिलो र दक्षिण एसियामा दोस्रो निर्माण हुन लागेको दक्षिण एसियाली महिला विकास मञ्चले जनाएको छ। अब अर्को प्रसङ्ग हेरौँ। 2080 साल मङ्सिर 28 गतेको प्रसङ्ग। मङ्सिर 28 गते को मन्त्री परिषदको निर्णयबाट परराष्ट्रकी सहसचिव सेवा लम्साल बढुवा हुँदै परराष्ट्र मन्त्रालयको पहिलो महिला सचिव बनेकी छन्। उनी परराष्ट्र मन्त्रालयकी 25औं सचिव भएकी छन्। नेपालमा पहिलो परराष्ट्र सचिवका रूपमा सन् 1948मा प्राध्यापक सरदार नरेन्द्र मणि आचार्य दीक्षित भएका थिए। नेपालमा पहिलो महिला सचिव भने चन्द्रकला किरण हुन्। उनीसहित हालसम्म नेपालमा 20 जना महिला सचिव भइसकेका छन्। अब 2080 मङ्सिर 28 गतेको अर्को प्रसङ्ग हेरौँ। नेपाल सरकारले नेपाल राजपत्रमा सूचना प्रकाशित गरेर विभिन्न 25वटा अत्यावश्यक सेवामा हडताल गर्न निषेध गरेको छ। 2080 मङ्सिर 28 गते ती 25वटा वस्तुहरूमा खास गरी डाक, तार र टेलिफोन सेवा, जल, स्थल र हवाई मार्गको यात्री, त्यस्तै मालसामान ओसार पसार गर्ने सेवा, हवाई अड्डाहरू, त्यस्तै ब्याङ्किङ सेवा, बिमा सेवा, विद्युत सेवा धेरै छ यहाँ, सञ्चार सेवाहरू, त्यस्तै खानेपानी सञ्चालन तथा वितरण, त्यस्तै पेट्रोलियम पदार्थको सेवा, अस्पताल तथा स्वास्थ्य केन्द्र, त्यस्तै मास्क सम्बन्धी, त्यस्तै भेटेनरी सेवा, त्यस्तै राहदानी विभागबाट हुने इन्टरनेट सेवा लगायत विभिन्न 25वटा शीर्षकहरूमा हडताल गर्न निषेध गरिएको छ। अब अन्तर्राष्ट्रिय प्रसङ्ग हेरौँ। सबैभन्दा पहिला 2023 डिसेम्बर 1 गतेको प्रसङ्ग। डिसेम्बर 1 मा 36औं विश्व एड्स दिवस मनाइएको छ विश्वभरि। सन् 2023 को नारा चाहिँ समुदायको नेतृत्वमा एड्स अन्त्य गरौँ अर्थात् let's communities lead भन्ने रहेको छ। सन् 1988 देखि यो दिवस मनाउन सुरु गरिएको हो। रातो रिबनलाई एड्स विरुद्धको प्रतीकको रूपमा लिइन्छ। अब यहाँनिर हेरौँ केही अन्य रिबनहरू। व्हाइट रिबनलाई लैङ्गिक हिंसा विरुद्धको प्रतीक मानिन्छ। त्यस्तै ब्लू रिबनलाई बाल शोषण विरुद्धको प्रतीक मानिन्छ। पिङ्क रिबन चाहिँ ब्रेस्ट क्यान्सर एवारनेसको प्रतीक हो भने येल्लो रिबन चाहिँ सुसाइड प्रिभेन्सनको प्रतीक हो। त्यस्तै ग्रे रिबन चाहिँ ब्रेन क्यान्सर एवारनेसको प्रतीक मानिन्छ भने ग्रिन रिबनलाई चाहिँ मेन्टल हेल्थ एवारनेसको प्रतीक मानिन्छ। अब 2023 को डिसेम्बर 3 गतेको प्रसङ्ग हेरौँ। डिसेम्बर 3 मा अक्सफोर्डको dictionary word of the world 2023 बनेको छ रिज भन्ने वर्ड घोषणा भएको छ, जसको अर्थ हुन्छ रोमान्टिक करिश्मा भन्ने हुन्छ। यस्तै गरी सन् 2022 को चाहिँ word of the world, Oxford dictionary word of the world चाहिँ गोब्लिन मोड भन्ने थियो। त्यसै गरी सन् 2021 को लागि चाहिँ भ्याक्स भन्ने रहेको थियो। यसरी हरेक वर्ष अक्सफोर्ड डिक्सनेरीले वर्ड अफ the world घोषणा गर्ने गर्दछ। अब अर्को प्रसङ्ग हेरौँ डिसेम्बर 3 गतेकै। डिसेम्बर 3 मा 32औं अन्तर्राष्ट्रिय अपाङ्गता दिवस मनाइएको छ विश्वभरि। सन् 2023 को नारा चाहिँ दिगो विकास लक्ष्य प्राप्तिको प्रतिबद्धता, अपाङ्गता भएका व्यक्तिको अपनत्व र नेतृत्व सहितको एकबद्धता भन्ने रहेको थियो। संयुक्त राष्ट्रसङ्घको महासभाले सन् 1992 मा घोषणा गरेदेखि विश्वभर यो दिवस मनाउन थालिएको हो। अब यसै गरी सन् 2023 को डिसेम्बर 5 गतेको प्रसङ्ग हेरौँ। डिसेम्बर 5 मा 10औं अन्तर्राष्ट्रिय माटो दिवस इन्टरनेसनल सोइल डे मनाइएको छ विश्वभरि। सन् 2014 देखि यो दिवस मनाउन सुरु गरिएको हो भने सन् 2023 को नारा चाहिँ soil and water a source of life भन्ने रहेको छ। Soil and water a source of life. यसै गरी सन् 2023 को डिसेम्बर 6 गतेको प्रसङ्ग हेरौँ। डिसेम्बर 6 मा घोषणा भएअनुसार Time Person of the Year 2023 बन्न सफल भएकी छिन् टेलर स्विफ्ट। टेलर स्विफ्ट चाहिँ सन् 2023 को Time Person of the Year। Time म्यागजिनले सन् 1927 देखि हरेक वर्ष यो अवार्ड दिन थालेको हो टाइम म्यागजिनले। सन् 1999सम्म म्यान अफ the year र वुमेन अफ the year भनेर घोषणा गरिन्थ्यो भने सन् 2000देखि Time Person of the Year भनेर घोषणा गर्न सुरु गरियो। टाइम म्यागजिन्सको प्रकाशन भने सन् 1923देखि सुरु भएको हो। यसरी सन् 1923देखि सुरु भएको टाइम म्यागजिनले सन् 1927देखि Time Person of the Year, पहिला चाहिँ म्यान अफ the year र वुमेन अफ the year भनिएकोमा सन् 2000देखि चाहिँ Time Person of the Year भनेर घोषणा गर्न थालियो। अब सन् 2023को Taylor Swift Time Person of the Year भए जस्तै सन् 2022को चाहिँ भ्लादिमिर जेलेन्स्की भएका थिए Time Person of the Year। त्यसै गरी सन् 2021मा चाहिँ एलन मस्क भएका थिए Time Person of the Year र सन् 2020मा चाहिँ जो बाइडेन र कमला ह्यारिस बनेका थिए Time Person of the Year 2020। अब सन् 2023को डिसेम्बर 9 गतेको प्रसङ्ग हेरौँ। डिसेम्बर 9मा भ्रष्टाचार विरुद्धको अन्तर्राष्ट्रिय दिवस मनाइएको छ। हरेक वर्ष डिसेम्बर 9मा मनाइन्छ यो दिवस। सन् 2023को नारा चाहिँ UNCAC at 20, Uniting the World Against Corruption भन्ने रहेको छ। अब युएनक्याक भनेको United Nation Convention Against Corruption, UNCAC भनेर बुझिन्छ। युएनसिएसी यो चाहिँ भ्रष्टाचार विरुद्ध संयुक्त राष्ट्रीय महासन्धि हो। सन् 2003मा पारित भएको थियो र सन् 2005देखि लागू भएको थियो। यसरी सन् 2003देखि लागू भएको भएर सन् 2023को नारा चाहिँ UNCAC at 20, Uniting the World Against Corruption भन्ने नारा रहेको छ। अब सन् 2023को डिसेम्बर 10 गतेको प्रसङ्ग। डिसेम्बर 10मा 75औँ इन्टरनेसनल ह्युमन राइट्स डे मनाइएको छ विश्वभरि। सन् 1948देखि यो दिवस मनाउन सुरु गरिएको हो। सन् 2023को नारा चाहिँ Freedom, Equality and Justice for All। सजिलो छ, Freedom, Equality and Justice for All भन्ने नारा रहेको छ सन् 2023को डिसेम्बर 10मा मनाइएको 75औँ अन्तर्राष्ट्रिय मानव अधिकार दिवसको नारा। ओके, यो सँगै आजको प्रसङ्ग हामीले यहीँनिर ल्याएर सकाएका छौँ।